हेलो साथीहरू, सबैजनाहरूमा नमस्कार छ है। सबैजनाहरू आजको भिडियोमा तपाईहरुलाई सबैजनाहरूलाई स्वागत छ, welcome छ। तपाईहरु खान्जीको पार्ट 2 पढेर है, 2 सकाएर 3 मा आउनुभयो है, यहाँसम्म आउनुभयो भनेपछि तपाईहरुलाई है कङ्ग्रेचुलेसन भन्न बधाई दिन चाहन्छु, किनकि एक पार्ट सिक्नुभयो, दुई पार्ट सिक्नुभयो, आज पार्ट 3 है। आज पार्ट 3 सिक्नेछौँ खान्जीको। जम्मा कतिवटा? 10वटा। मैले के भनेको छु, एक एकवटा पार्टमा 10-10 खान्जी के है, एक एक पार्टमा 10-10वटा खान्जी सिक्दै जाने हो भनेपछि धेरै हुन्छ के, धेरै सिक्नुहुन्छ कि। यो भनेको सर्ट ट्रिक है, सर्ट ट्रिकबाट तपाईहरु सिक्नुहुन्छ। आज आइसकेको छौँ हामी भनेपछि पार्ट 3 मा। पार्ट 3 मा 10वटा खान्जीहरू रहेका छन् साथीहरू, मैले माथि लेखेको छु है। यो 10वटा मात्र हामीले के गर्नेछौँ त, सिक्नेछौँ आज। कसरी लेख्ने, यिनीहरूको मिनिङ के हुन्छ भनेर है, यिनीहरूको कुनियोमी के हुन्छ, यिनीहरूको ओनियोमी के हुन्छ भनेर आज हामी सिक्नेछौँ है। भिडियोहरू हेर्दै गर्नु होला, कस्तो लागिरहेको छ कमेन्टमा भन्दै गर्नु होला। अब है यो 3 पार्ट सकिएपछि पार्ट 4 आउँछ, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्छ नेक्स्ट पार्ट भनेर है। नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नुहुन्छ भनेपछि म यसपछिको नेक्स्ट पार्ट पनि सिकाउँछु, त्यो भिडियो पनि बनाइदिन्छु है। भनेपछि आजको क्लासतिर लागौँ त साथीहरू। आज हाम्रो छ 10वटा खान्जी रहेको छ है, 10वटा रहेको छ। 10वटा खान्जीमा पहिलो नम्बरमा छ, पहिलो नम्बर खान्जीमा रहेको छ नाखा। एक नम्बर हाल्न हो यसरी। अब के छ त, नाखा। नाखा भनेको के हो? भित्र। नाखा भनेको के हो? भित्र है। नाखा भनेको भित्र हो। अब यसको खान्जी कस्तो हुन्छ त, यस्तो है, यस्तो आकारको बनाउने, यस्तो चौकोट आकारको बनाउने है, यस्तो आकारको बनाउने, बनाउनु भयो नि यस्तो आकारको बनाउने के है, यस्तो आकारको बनाउने अनि बिचमा काटिदिने, बिचमा काटिदिने के, यस्तो चौकुट बनाएर बिचमा काटिदिने भने चाहिँ यो नाखाको खान्जी हुन्छ के। यो भनेको के हो त, नाखा भित्र है। अब जानौँ यसको के के हुन्छ, कुनियोमी र ओनियोमी। यसको कुनियोमी हुन्छ नाखा है, नाखा भयो। यसको ओनियोमी, ओनियोमी हुन्छ चिउ है, यसको ओनियोमी हुन्छ चिउ है, चिउ हुन्छ। अब भनेपछि यदि यो खान्जी है, यो खान्जी तपाईँको एक्लै आयो कि यति मात्र आयो, नाखा भनेर बुझ्नु होला। अब यसको पछाडि भनेपछि गोकु आयो, यो के जनायो त, चिउ गोकु। चिउ गोकु भनेको के हो? चाइना। चिउ गोकु भनेको के हो? हो चाइना हो नि। अब यस्तो हो कि हाम्रो यो आउँछ नाखा जनायो, सिङ्गल आउँछ, यो अर्थहरू कुरा होइन, शब्दहरूसँग यो जोडिएर आउँछ, फरक मिनिङ दिन्छ कि यसले, फेरि फरक मिनिङ। जस्तै अब हामी के भन्ने भयौँ, चिउ। अब हामी चिउ भन्ने भयो कि के हुन्छ त, फेरि चिउ गोकु भयो है। चिउ गोकु भनेको के भयो? चाइना भयो है। अब के भयो त, यो हाम्रो चिउ गोकु भयो। कुनोमी के रहेछ? कुनियोमी रहेछ नाखा, ओनियोमी रहेछ चिउ है। कुनियोमी रहेछ नाखा, ओनियोमी रहेछ चिउ है। यति याद गर्नु होला, कुनियोमी र ओनियोमी है। ल ल है, ल यति लेख्नु भयो नि, यो एक नम्बरको भयो होला नि नाखाको सबैको है, नाखा। अब त्यसपछि 2 नम्बर, यहाँ 2 नम्बर हाल्ने होला। अब त्यसपछि के छ, मिगी। मिगी भनेको दायाँ है। अब दायाँको खान्जी कस्तो हुन्छ त, के गर्ने है, एउटा सिधा रेखा तान्ने है, एउटा सिधा रेखा तान्ने, अनि बिचबाट तल तान्ने, अनि यहाँबाट यतिकै बनाउने कि एउटा है, यतिकै बनाउने कि के गर्ने, एउटा रेखा तान्ने, फेरि तल तान्ने है, तान्यौँ तल भनेपछि सिधा त उपर तान्ने, अनि यहाँ एउटा चौकोट बाकस बनाउने कि, बाकस बनाउने है, बाकस बनाउने, दायाँ साइडमा बाकस बनाउने, त्यही भएर के हो त, दायाँको खान्जी भयो भन्न सोच्नु होला है, बुझ्नको लागि है। अब जानु यसको के हुन्छ त, कुनियोमी र ओनियोमी भनेपछि यसको के भयो त, कुनियोमी चाहिँ यसको के हुने रहेछ त, मिगी। यसको ओनियोमी चाहिँ हुँदैन। आजको खान्जी पढ्ने भनेको हामी धेरै सजिलो खान्जी छ कि, 10वटा खान्जी धेरै सजिलो छ कि है। के हुने रहेछ त, अब यो हाम्रो के जनायो त, दायाँ मात्र हुन्छ है, दायाँ मात्र जनायो। किनकि है, किन भनेपछि अब हाम्रो जहाँनिर यो खान्जी आउँछ नि, अब हामीले के बुझ्ने त, मिगीको खान्जी हो भनेर मात्र बुझ्ने है, मिगीको खान्जी हो भनेर मात्र बुझ्ने है। यो के रहेछ त, मिगीको खान्जी है। यहाँसम्म भयो 2 नम्बर। त्यसपछि 3 नम्बरमा छ, 3 नम्बर के छ, ल हिदारी भनेको बायाँ। अब छ हाम्रो हिदारीको खान्जी। के गर्ने? सिम्पल यस्तै बनाउने, बनायौँ। अब भनेपछि हामीले त्योमा चाहिँ चौकुट बनाएको थियौँ, अब योमा चाहिँ आई बनाइदिने कि, अब योमा चाहिँ साइडमा आई बनाइदिने हो कि, यो रेखा काटेर यस्तो गर्ने, यत्तिकै काट्ने, यो बिचबाट पर तानेर एउटा आई जस्तो बनाइदिने हो कि है। भनेपछि के हुन्छ त? हिदारीको खान्जी भयो है। यसको पनि के हुन्छ त? कुनियोमी हिदारी नै हुन्छ है, हिदारी हुन्छ। उन्योमी, यसको ओनियोमी हुँदैन है। यसको के हुन्छ त? ओनियोमी हुँदैन, कुनियोमी हिदारी मात्रै हुन्छ। यस्तो खान्जी आयो भने के बुझ्ने त? बायाँ भनेर बुझ्ने है, हिदारीको खान्जी हो भनेर बुझ्ने है। यस्तो आउँछ भनेपछि यदि है यो रेखामा यस्तो चौकुट आकारको बनेको छ, यो के भयो त? मिगी। यदि यो रेखामा यत्तिकै आइ बनेको छ भनेपछि के भयो त? हिदारी भयो है। मिगी र हिदारी सजिलो छ है। त्यसपछि अर्को नम्बर नेक्स्ट, अर्को 4 नम्बरमा छ। 4 नम्बरमा के छ त? यामा छ। यामा भनेको के हो त? पहाड हो है। यामा भनेको के हो अरे? पहाड। यामा भनेको पहाड है, यामा भनेको पहाड। अब पहाडलाई के भन्छ? यामा भन्छ। अब कसरी लेख्ने? यहाँ हेर्नु, सजिलो छ खान्जी। सिधा तेर्सो धर्को तान्ने, एउटा सानो पहाड बनाउने, अर्को ठुलो पहाड बनाउने, अझ अर्को सानो पहाड बनाउने कि भयो नि। यो भयो कि भएन? बिचको ठुलो पहाड सानो है, यताउतिको अलि सानो पहाड के देखियो नि, पहाड जस्तो यस्तो यस्तो है। अब हामीले यसरी यसरी जोडेपछि के छ? पहाड जस्तै देखिन्छ नि, तर जोड्ने होइन है। के गर्ने त? जोड्ने होइन, उस्तै त्रिशूल आकारको है। भनेपछि के भयो त? यो बिचको ठुलो दायाँ बायाँको सानो, के गर्ने? यत्तिकै बनाउने, यत्तिकै यत्तिकै अनि यत्तिकै है। यो भनेको के भयो त? यामा। यामा भनेको के हो? पहाड हो है। यामा भनेको पहाड हो। जान यसको के हुन्छ? कुनियोमी र ओनियोमी है। यसको हुन्छ कुनियोमी चाहिँ कुनियोमी चाहिँ हाम्रो यामा नै भयो है, यामा भयो है। कुनियोमी चाहिँ हाम्रो यसको के हुने भयो त? यामा नै हुने भयो। अर्को ओनियोमी, हाम्रो ओनियोमी चाहिँ सान हुने भयो कि, सान हुने भयो है। ओनियोमी चाहिँ यसको सान हुने भयो। अब सिम्पली यो खान्जी आउँछ, यति मात्र आउँछ, यामा भयो पहाड भनेर बुझ्नु होला। यदि यसको पछाडि के, यसको पछाडि सान आउँछ, जस्तै अब सान आयो, के भयो त यो? के लगाउने त? सरी, पहिले के लेख्ने? जस्तै म लेख्छु है फुजी, फुजी लेख्छु। अब यहाँ खान्जी लेख्छु के है। अब म खान्जी लेख्छु भनेपछि के भयो त? अब के भयो? अब भयो हाम्रो फुजीसान भयो के। नर्मली के भयो? फुजीसान भयो है। फुजीसान, फुजीसान भनेको के हो? हिमाल। फुजीसान भनेको के हाम्रो? हिमाल भयो है। यो के भयो? हाम्रो हिमाल भयो है। अब एक्लै आउँछ भन्दाखेरि हामीले यो खान्जी एक्लै आयो, पहाड भयो, यो वाक्यसँग जोडिएर आयो र पछाडिको अर्थ के दियो? सान दियो के। फुजीसान भनेको हाम्रो के थियो? हिमाल थियो है। फुजीसान भनेको के थियो हाम्रो? हिमाल थियो है। बत्ती गयो ल है। अब त्यसपछि नेक्स्ट छ, यो त भयो सबको फुजीसान हिमाल, यो यामाको खान्जी है। अब यामाको खान्जी सकियो, त्यसपछि के छ त अर्को भनेको सिम्पल खान्जी के, सिम्पल छ, एकदम सजिलो छ। भनेको खावा भनेको के हो? खोला। हाम्रो 5 नम्बरमा के छ? खावा भनेको खोला के, खावा भनेको खोला हो है। खोलाको खान्जी कस्तो हुन्छ त? सिम्पली एउटा दुईटा तिनवटा धर्का के, के गर्ने? एउटा दुईटा तिनवटा, तिनवटा धर्का के यसरी मिलाएर राखिदिने भने त्यो खोलाको खान्जी भयो के। मात्र कतिवटा? तिनवटा, तिनवटा धर्काहरूलाई मिलाएर राख्दाखेरि यो के भयो त? खोलाको खान्जी भयो है, खावाको खान्जी भयो है। बुझियो? अब यसको के छ त? यसको के छ त? कुनियोमी यसको के छ त? यसको पनि केही छैन, उनियोमी छैन। यसमा के हुन्छ? खावा नै हुन्छ के है। मात्र एउटा मात्र खान्जी छ, के रहेछ त? खावा मात्र छ है। यसमा के छ त? मैले आजको 10 खान्जीमा पढ्छौँ, बढी जसो कुनियोमी ओनियोमी त हुँदैन, एउटा मात्र रहेको छ है आजको खान्जीमा। यो सकियो। खावाको खान्जी एकदम सजिलो छ, तिनवटा धर्का तानिदिने, सकियो है। त्यसपछि 6 नम्बरमा के छ?
सिरोही भनेको के हो? सेतो है, सेतो हो। अब सेतोको खान्जी के गर्ने? तल यस्तो बनाउने, यो हाम्रो निचीको खान्जी थियो, यसलाई फेरि काटिदिने हो अनि माथि यत्तिकै दिने हो के। के हुन्छ रे यो? फेरि यो के भयो त? सिरोहीको खान्जी भयो है, सिरोहीको खान्जी भयो है। यसको पनि के हुन्छ त? यहाँ सिरोही, यहाँ केही हुँदैन है। यसको के हुन्छ त? कुनियोमी चाहिँ हाम्रो के हुन्छ? सिरोही है, सिरोही भयो। उनियोमी चाहिँ हाम्रो केही छैन है, यसमा पनि हाम्रो उनियोमी केही छैन। खान्जी के छ? सिम्पल छ, निचीको खान्जी बनायो, निची भयो, अझ फेरि अरू काटिदिने हो, माथि यत्तिकै थपिदिने के। भन्दाखेरि के हुन्छ त? यो सिरोहीको खान्जी भयो है, यो भनेको सिरोही सेतोको खान्जी भयो है। बुझ्नुभयो? बुझ्नुभयो, बुझ्नुभयो, सजिलो छ है। आजको 10वटा खान्जी धेरै सजिलो छ। अब त्यसपछि कति छ? त्यसपछि 7 नम्बर। 7 नम्बर भनेको होन, होन छ है। हामी के भन्छौँ? होन। होन भनेको के हो? होन भनेको बुक है, होन भनेको बुक हो। भनेपछि तपाईँलाई रुखको खान्जी बनाउन आउँछ नि, मैले सिकाएको थिएँ कि भनेर, कि भनेको रुख हो, त्यो हामीले बारमा पढेका थियौँ है, बारहरूमा त्यो कीको खान्जी अलरेडी बारमा पढिसकेका छौँ। अब यहाँ हेर्नुहोस्, सिम्पल के गर्ने, त्यही रुखको खान्जी बनाउने, बनायो, यो भनेको रुखको खान्जी थियो। सिम्पल यसलाई तलबाट काटिदिने कि यत्तिकै हो, यत्तिकै काटिदियो भनेपछि अब यो के भयो त? होनको खान्जी। काताकानामा हो लेख्दाखेरि हामी यस्तो लेख्छौँ नि है, यो चाहिँ कुन योमी हुँदैन, यसको ओनियोमी नै हुन्छ है, यसको ओनियोमी हुन्छ। जानौँ हामी यसको के छ त? यहाँ हुँदैन है, कुन योमी हुँदैन, ओनियोमी हुन्छ, होन, होन हुन्छ है, होन हुन्छ भनेपछि अब यहाँ हेर्नुहोस्, हामी यस्तो हो लेख्छौँ नि। अब सिम्पली के गर्ने त? हामीले योलाई जोडिदियौँ कि यसको खुट्टा जोडिदियौँ, अझ एउटा खुट्टा काटिदियौँ, दुईवटा खुट्टा यहाँ जोडिदियौँ, एउटा काटिदियौँ कि होको के भयो त? होन भयो है। के भयो त? यो होन भयो। अब त्यस्तै है, होनको खान्जी के छ? सजिलो छ, जसरी पनि सोच्नुहुन्छ कि रुखको खान्जी बनाएर काट्न सक्नुहुन्छ होइन, काताकानामा हो लेखेर पनि त्यसको खुट्टा जोडेर काट्न सक्नुहुन्छ है। भनेपछि अब के हुन्छ त यसको? होन जनायो, यो एक्लै आउँछ, होन भयो, यसको अगाडि यो भनेको नि भनेको यो के लाग्यो त? होन। अब निहोन भनेको के हो त? जापान। निहोन भनेको के हो? जापान है, जापान हो भनेपछि अब यसको पछाडि हितोको खान्जी लगाइदिने हो भनेपछि के हुन्छ त? निहोन्जिन भनेको जापानिज नागरिक भयो है। अब यसको पछाडि यो नागरिकलाई हटाएर जस्तै म मान है के लगाइदिउँ त? निहोन। ल पछाडि म गोको खान्जी त अहिले तपाईँहरूले सिक्नु भएको छैन है, ल म गोको खान्जी लगाइदिन्छु भनेपछि यहाँनिर है, गोको खान्जी लगाइदिन्छु भनेपछि के हुन्छ त? अब के भयो त यो निहोङ्गो। निहोङ्गो भनेको के भयो त? जापनिज भाषा। तपाईँले सिक्नु भएको छैन भनेपछि गोको यस्तो लगाउनु होला के, निहोङ्गो भनेको के भयो त? जापनिज भाषा है, जापनिज भाषा है। पछाडि थपिँदै आउँदाखेरि यस्तो हुन्छ है। भनेपछि सिम्पल आउँदा के हुन्छ त? होन। सिङ्गल आयो होन भयो, त्यो के गर्नु बुक हो भनेर सोच्नु होला है, बुक हो भनेर सोच्नु होला, यसरी याद गर्नु होला। अब त्यसपछि के छ त अर्को खान्जी 8 नम्बरमा हाम्रो के छ त? कोदोमो। कोदोमो भनेको के हो त? हो, कोदोमो भनेको बच्चा हो के, बच्चा, बच्चा के है, सानो बच्चाहरू हुन्छ नि हो, त्यसलाई भन्छ कोदोमो। यसको खान्जी केही छैन, यो एकदम सिम्पल छ, इजी छ है। के गर्ने यहाँदेखि हेर्नु होला, सिम्पली तल तान्ने, फेरि सिधा तल तान्ने अनि माथि गर्ने कि के गर्ने है, यत्तिकै बनाउने चुच्चो आकारको, फेरि तल तान्ने अनि यत्तिकै माथि लगेर छोडिदिने हो कि। यो के हुन्छ अरे? कोदोमो बच्चाको खान्जी भयो कि। के गर्ने भने यत्तिकै बनाएर तल लगेर माथि छोडिदियो है, भयो, यत्तिकै बनायो हो। यो भनेपछि के भयो त? अब बच्चाको खान्जी भयो। यसको पनि के हुन्छ त? ओनियोमी चाहिँ कोदोमो भयो है, कोदोमो। यसको ओनियोमी चाहिँ हुँदैन के, के हुन्छ त? यसको यो चाहिँ हुँदैन, यसको कुनियोमी मात्र हुन्छ है। कुनियोमी मात्र के भयो? कोदोमो भयो है। कोदोमो भयो भनेपछि अब यो त बुझ्नुभयो यहाँसम्म, सजिलो छ कि आजको खान्जी केही छ अप्ठ्यारो छैन है, धेरै सजिलो छ, एकदम सजिलो छ। तपाईँले जहाँसम्म लाग्छ मलाई दुईचोटि ट्राई गर्नुभयो भने सकिन्छ कि, त्यसपछि जिन्दगीभरि भुल्न सक्नुहुन्न कि दुईचोटि ट्राई गर्यो भनेपछि है, दुई तिनचोटि ट्राई गर्नुहोस्। अब त्यसपछि यहाँसम्म त सकियो है, सकियो नि। होन कोदोमो, कोदोमो भनेको बच्चा। अब त्यसपछि लास्ट लास्ट आयो खान्जीको है, आजको खान्जीको लास्ट लास्टमा 9 नम्बरमा छ, के छ त? ओतोको। ओतोको भनेको के हो? केटा है। केटाको खान्जी लेख्दा सिम्पली चौकुट बनाउने, बिचबाट तान्ने अनि बिचबाट तल तान्ने, अझ यसको छेउबाट छड्के तानेर बिचबाट यस्तो बनाइदिने के। के गर्ने? एउटा चौकुट आकारको बनाउने, बिचमा रेखा तान्ने, अनि माथिबाट काट्ने, अझ यो छेउबाट छट्के तान्ने, यसको बिचबाट काटेर यस्तो बनाइदिने। भन्दाखेरि के हुन्छ यो? यो भयो हाम्रो केटाको खान्जी भयो के, ओतोको भयो है। अब ओतोको, अब जानौँ यसको के छ त कुनियोमी ओनियोमी। यसको हुन्छ कुनियोमी चाहिँ हुन्छ ओतोको, यसको ओनियोमी चाहिँ हुन्छ हाम्रो के हुन्छ त, यसको ओनियोमी हुन्छ दान, दान हुन्छ है, दान हुन्छ। अब सिम्पली यो खान्जी आयो, यत्तिकै आयो केटा भनेर बुझ्ने है, यत्तिकै आयो केटा भनेर बुझ्ने है। अब यसको पछाडि सेई है, यसको पछाडि सेई आउँछ भनेपछि दान सेई भयो के। दान सेई भनेको के हो रे? पुरुष, पुरुष भयो के। त्यसपछि त्यो केटा भएन, त्यो पुरुष भयो है। दान सेई आउँछ पुरुष, यसको पछाडि से आयो, दान पढियो, दान, यो के पढियो रे? दान पढियो। यदि यो आउँदैन यत्तिकै आउँछ भन्दा खान्जी खान्जी आउँछ भन्दाखेरि के भयो त? ओतोको भयो है। खान्जी खान्जी आउँदा के भयो त? केटा भयो। अब खान्जीसँग शब्द जोडियो के, जोडिएपछि त फरक हुन्छ भनेको थिएँ नि मैले। कुनै खान्जी जोडियोस् या कुनै शब्द जोडियोस् त्यति बेला त्यो खान्जीले फरक मतलब दिन्छ कि, माथिको भन्दा फरक दिन्छ कि। माथि ओतोको दिएको छ, अब तल दान सेही भएको छ है। भनेपछि के हो, यति बुझ्नु होला है। अब के भयो त? यो पुरुष भयो है। अब यो के भयो त? पुरुष भयो है। बुझ्नुभयो? बुझ्नुभयो, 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 मैले बुझिसकेँ है। अब त्यसपछि अर्को लास्ट खान्जी छ आज हाम्रो। आज छोटो र मिठो तरिका है, छोटो र मिठो तरिकाबाट अर्को छ लास्ट 10 नम्बर। 10 नम्बरमा छ ओन्ना। ओन्ना भनेको के हो त हाम्रो? केटी। ओन्ना भनेको के हो त? केटी। के गर्ने? सिम्पली खान्जी लेख्दा यहाँबाट यत्तिकै बनाउने, यहाँ ल्याउने, अनि यहाँबाट बिचबाट तेर्सो तान्ने, अनि यहाँदेखि यत्तिकै बनाइदिने। के गर्ने? यहाँबाट तल ल्याउने, अन्त तल लग्ने, यसलाई यहाँ काटिदिने, काट्यौँ, यसलाई यहाँबाट पनि काटिदिने। सजिलो छ नि, के अप्ठ्यारो छ त? छैन। यत्तिकै बनाएर यहाँ लग्यौँ, बिचबाट तेर्सो काट्यौँ, अझ यो छेउबाट सट्ट यस्तो काटिदियौँ कि है। भनेपछि के भयो त? ओन्ना। ओन्ना भनेको के हो त? केटी। ओन्ना भनेको के हो? केटी। अब यसको के हुन्छ त? कुनियोमी ओनियोमी। यसको कुनियोमी हुन्छ ओन्ना, ओन्ना भयो। अब यसको अर्को के हो त? अर्को के हुन्छ अरे? जिउ, जिउ हुन्छ है। यसको ओनियोमी चाहिँ के हुन्छ अरे? जिउ हुन्छ। अब यहाँ हेर्नुहोस्, यदि यो खान्जी यत्तिकै आउँछ भनेपछि यो के भयो? केटी है। यो के जनायो? केटी जनायो। यो मात्र आयो। अब यसको पछाडि सेई, यसको पछाडि सेई थपेर आयो के, भनेपछि के भयो त? यो महिला भयो। अब महिला भयो। माथि चाहिँ एक्लै आएको भए है, यो चाहिँ एक्लै आएको भए केटी हुन्थ्यो है, यो चाहिँ केटी भयो। यसको पछाडि से आयो के, से आएपछि के भयो त? महिला भयो है। से आउने भएकाले महिला भयो, नत्र खान्जी मात्र आएको भएपछि के हुन्थ्यो अरे? त्यो केटी हुन्थ्यो है। अब कसरी भयो त भन्दाखेरि माथि के छ त? खान्जी मात्र सिङ्गल छ, त्यही भएर त्यस्तो भएको हो। तल के भएको छ त? खान्जीसँग केही न केही जोडिएको छ के, यो के जोडिएको छ त? सेही भन्ने जोडिएको छ नि, हो, त्यही भएर त्यो फरक भएको हो के। त्यही भएर त्यो बेला के पढियो त? जिउ पढिएको है। त्यही भएर जिउ सेही भनेको के हुन्छ त? महिला भयो है। अब जिउ सेही भनेको के भयो त? महिला भयो है। त्यस्तै हाम्रो माथि भएको थियो दान सेही भनेको पुरुष भएको थियो। यदि त्यो खान्जी मात्र आउँछ के, त्यो खान्जी मात्र आएको भए केटा हुन्थ्यो, पछाडि दान सेही आदियो, दान आयो। अब दान कति बेला पढियो? जति बेला सेही पछाडि आयो नि, किनकि योभन्दा पछाडि केही न केही आयो कि, त्यही भएर त्यो खान्जीको मिनिङ फरक भएको। सिङ्गल आउँछ भनेपछि केटा नै हुन्थ्यो। अब यो पनि सिङ्गल आएको छ, केटी नै भएको छ है। यस्तै हो, कुनियोमी र ओनियोमीमा यति फरक हो है। तलको अक्षरसँग जोडिएर आउँछ, तपाईँ मिनिङ हेर्नु होला कि योसँग जोडिएर आएको छ यो हुन्छ, योसँग जोडिएर आएको यो हुन्छ भनेको यति फरक हो है। एउटै खान्जीले दुईवटा अक्षर अर्थ दिनेको कारण पनि यही हो है। आजको क्लासमा हाम्रो 10वटा खान्जी है, 10वटा खान्जी क्लासमा त रहेको थियो। आजको क्लास पनि हाम्रो सकियो भनेपछि मैले छोटो तरिकाबाट के एकदम सजिलो तरिकाबाट मैले सिकाइदिएँ कि आजको धेरै सजिलो थियो। 10वटा खान्जी तपाईँहरूले एकैचोटि याद गर्न सक्नुहुन्छ है। के के खान्जीबाट पढाएको थिएँ मैले? नाखा है, भित्रको खान्जी है, त्यसपछि के पढाएको थिएँ? मिगी भनेको के त? दायाँको खान्जी, त्यसपछि हिदारी बायाँको खान्जी, त्यसपछि यामा पहाडको खान्जी, त्यसपछि खावा खोलाको खान्जी, त्यसपछि के त? सिरोही सेतोको खान्जी, अनि त्यसपछि होल भनेको बुक, बुकको खान्जी पढाएको छु, त्यसपछि कोदोमो भनेको बच्चा, त्यसपछि ओतोको भनेको केटा, त्यसपछि ओन्ना भनेको केटी मान्छे है।
भनेपछि आजको 10वटा खान्जी यति नै रहेको छ। तपाईँहरूको N5सँग मेल खाने खान्जी है, N5सँग मेल खाने खान्जीको पार्ट 3 हो यो है। पार्ट 3 तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है। नेक्स्ट भिडियोको लागि नेक्स्ट पार्टको लागि चाहिँ कमेन्ट गर्नु होला नेक्स्ट पार्ट भनेर। फेरि हामी भेट्नेछौँ पार्ट 4मा भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई।